हामीले किनभने सुरक्षा पनि हेर्नुपर्छ। ल्यान्डको लेभल नमिलेको ठाउँमा सार्दाखेरि फेरि त्यसले चाहिँ तार चाहिँ छुने सम्भावना भएको हुनाले त्यस्तो ठाउँ केही स्थानहरूमा चाहिँ अब सार्न बाँकी रहेको चाहिँ देखिन्छ। त्यसमा चाहिँ हामीले अब सडक विभागसँग सहकार्य गरेर हाम्रो सम्पूर्ण प्रदेश कार्यालयहरू मार्फत नै त्यो काम चाहिँ हामी गरिरहेका छौँ र हामीले यतिसम्म पनि भनेका छौँ कि इनकेस तपाईँको चाहिँ मुख्य ठेकेदारले गर्दैन भने पनि त्यो काम यदि दुई चारवटा पोलले गर्दाखेरि अड्केको छ भनेदेखि त्यसलाई इमिडिएट हामीले तपाईँको चाहिँ हाम्रो ठेकेदार लगाएर भए पनि त्यो कामलाई चाहिँ नरोकिदिनको लागि पनि हामीले माथिबाट निर्देशन चाहिँ दिइरहेको छौँ। र जहाँसम्म सटडाउनको इस्यु अलिकति थियो, सटडाउनको कारणले गर्दाखेरि अब यो तराई जिल्लामा गर्मीमा एकदमै गर्मी हुने अनि यो तपाईँको चाहिँ फिडर सटडाउन गर्दाखेरि धेरै ग्राहकहरू चाहिँ त्यसबाट चाहिँ प्रभावित हुने हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ दुईवटा पोल मात्रै सारिदियो भनेर सटडाउन नलिउँ होइन। तपाईँहरूले गर्दाखेरि त्यो फिडरको पुरै तपाईँको चाहिँ स्क्रेचमा जहाँ जहाँ तपाईँको सार्नुपर्ने हो त्यो सबै स्थान चाहिँ क्लियर गरिदिनुहोस्। त्यो क्लियर गरिदियो भने बरु हामी दिनभरि नै सटडाउन लिएर गर्नुपर्छ भने पनि हामी त्यो पोल दिनभरिमा सारिदिन्छौँ भनेर, किनभने हाम्रो 11 केको पोल सार्नु त्यति गाह्रो समस्या चाहिँ होइन, टावर जस्तो होइन। हामी इमिडिएट तपाईँको पुरै स्क्रेचको पनि सारिदिन सक्छौँ। त्यो एउटा चाहिँ समस्याले गर्दाखेरि अब हामीलाई अलिकति केही ठाउँमा चाहिँ बाँकी रहेको हो, नत्र भने धेरै ठाउँमा चाहिँ हाम्रो लगभग टुङ्गिनै सकेको छ। 80-90% भन्दा बढी हामीले सारिसकेको छौँ। जस्तो अब यो हाम्रो पोखराबाट काठमाडौँ आउने सडक पनि हेर्नुभयो भने त्यो अगाडिको चाहिँ एउटा सानो सेक्सन तपाईँको चाहिँ पोखराको अगाडिको चाहिँ जुन टिआइएले चाहिँ जुन तपाईँको चाहिँ सार उखेल्नुपर्ने भनौँ न, उखेल्नुपर्ने मात्रै बाँकी छ, नत्र सबै सारिसकेका छौँ। अब कुनै स्पेसिफिक ठाउँमा छ भने हामी त्यसलाई एकदमै सिरियसली त्यसलाई चाहिँ सार्ने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।